नमस्ते अनि स्वागत छ यहाँहरूलाई नेपालपोस्टडेली.कमको यो विशेष कुराकानीमा। र पर्सा जिल्लामा मात्रै होइन, अहिले 21 गते हुने निर्वाचनको हरेक जिल्लामा चुनावी सरगर्मीहरू बढिसकेको छ। चिसो बढ्दै गइरहेको छ तर चुनावी माहौल एकदमै तातिँदै गइरहेको छ अहिले को अवस्थामा। र पर्साको चुनावी सरगर्मी पनि एकदमै चरम सीमामा अहिले पुगेको छ र हिजो मात्रै भर्खरै उम्मेदवारी दर्ता भएको छ। र खास गरी महत्त्वपूर्ण रूपमा मधेसमा हेरिएको मधेसी गठबन्धनको भविष्य र मधेसी शहीदको सपनाहरूको विषयमा हामी चर्चा आज गर्दैछौँ कार्यक्रममा। र हाम्रो कार्यक्रममा आज पर्साका एकदमै चर्चित नेता र प्रखर वक्ता र राजपा मण्डलका महासचिव पनि रहनुभएका शिव पटेल यतिखेर हामीसँग हुनुहुन्छ। शिव सर, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद।
सर्वप्रथम त यहाँलाई उम्मेदवारी दर्ता गराउनु भएको छ हिजो।
हजुर।
जितको लागि म अग्रिम शुभकामना दिन चाहन्छु र छोटो रूपमा म बुझ्न चाहन्छु, तपाईँले जित्नै पर्ने कारणहरू के के छन् र यसका आधारहरू के के छन्?
धन्यवाद। सर्वप्रथम त म के भन्न चाहन्छु भने म विद्यार्थी कालदेखि नै करिब आजभन्दा 28 वर्ष पहिले म विद्यार्थी हुँदाको अवस्थामा यो देशमा मधेस र मधेसी जनताको पहिचानको आवश्यकता थियो र त्यसको लागि मैले सङ्घर्ष गर्दै आएको हो र निरन्तर रूपमा मधेसी जनताको अधिकारको लागि, पहिचानको लागि र अस्तित्वको लागि लड्दै आएको व्यक्ति भएको हुनाले पनि अहिले जुन संविधानले हामीलाई एउटा अधिकार दिएको छ र अहिले जुन सङ्घीय संरचनाको निर्वाचन भइराखेको छ, यो सङ्घीय संरचनाको निर्वाचनमा म पर्साको क्षेत्र नम्बर 2 को विधानसभा 2 बाट आफ्नो उम्मेदवारी दर्ता गराएको छु। यहाँले भन्नुहुँदा तपाईँ एउटा पार्टीको मान्छे, तपाईँले किन स्वतन्त्र रूपमा उम्मेदवारी दिनुभयो? त्यस रूपमा भन्नुपर्दा म स्पष्ट के भन्न चाहन्छु भने विगतका दिनमा हामी मधेसवादी दलहरू अलग अलग हुँदा जनताले के भन्थे भने सबै पार्टी मिलेर अगाडि बढ्नुपर्छ र हामी सँगै काम गरेका 6वटा राजनीतिक दल, मधेसवादी राजनीतिक दलहरू मिलेर बनेको राष्ट्रिय जनता पार्टी अहिले पर्सा जिल्लामा आत्मसमर्पण गरेकै अवस्था देखियो। गठबन्धनको नाममा पर्सा जिल्लामा राजपाका नेता र कार्यकर्ताहरूको उचित ठाउँ, स्थान र काम पनि नदेखिएको र केन्द्रीय नेतृत्वको सङ्कीर्ण विचारको कारण अहिले हामी स्वतन्त्र रूपमा उम्मेदवारी दिन बाध्य भएका हौँ। र अर्को कुरो के देखियो भने विगतका दिनमा जुन भएका मधेस आन्दोलन थिए, जो आन्दोलनमा उठाएका मुद्दाहरू थिए, त्यो मुद्दाहरूको पनि विसर्जन भइराखेको अवस्था हामीले महसुस गरेका छौँ। र राष्ट्रिय पार्टी बनाउने होडमा यो राजपा होस् या सङ्घीय समाजवादी फोरम होस्, यसका ठुला बडा नेताहरूले राष्ट्रिय पार्टी बनाउने होडमा आफ्ना पार्टीका मुद्दाहरू पनि बिर्सिराखेको अवस्था मैले महसुस गरेको छु। तसर्थ नेपाली जनताको भावना, वीरगञ्जेली जनताको मर्मलाई महसुस गर्दै मैले आफ्नो उम्मेदवारी दर्ता गराएको हो।
तर शिवजी, कतिपयजनाको त भनाइ यो छ भने यहाँहरूको त्याग र नभइदिएको कारण राजपाको यो स्थिति नै वीरगञ्जमा कमजोर हुने र शिव पटेल जस्तो एउटा नेता बाघी उम्मेदवार भइदिएपछि आफ्नो साथीहरूसँग मधेसी शहीदहरूको सपना भोलिको दिनमा अझ छायामा पर्ने देखिन्छ।
निश्चय पनि एउटा कुरो के छ भने हेर्नुहोस्, शिव पटेल जस्तो मान्छे जो निरन्तर 30 वर्षदेखि कसको लागि काम गरेको त्यो कुरो वीरगञ्जवासीलाई थाहा छ। पक्कै पनि मैले गरेको निर्णय यहाँको जनताको विपक्षमा हुन सक्दैन। जहाँसम्म सवाल छ मधेसको मुद्दाको बारेमा, अहिले पार्टीहरू ठुलो पार्टी बन्ने होडमा मुद्दा विसर्जन गरिराखेको अवस्था छ। अहिले जुन किसिमको संविधानमा हामीलाई संशोधन भएन र संविधानमा त्यो कुरो हामीलाई पाएन भन्ने कुरोलाई लिएर मुख्य मुद्दा बनाएर निर्वाचनमा गइयो, त्यो मुद्दा पनि विसर्जन भएको अवस्था म देखिँदैछु। अर्को कुरो, तेस्रो कुरो यहाँले भने जस्तै अहिले वीरगञ्जेली राजनीतिमा जुन किसिमबाट गैर राजनीतिक कर्मीहरूको भिड बढ्दै गएको छ, जुन किसिमले हिजो विभिन्न किसिमका पेसा र व्यवसायमा लागेका व्यक्तिहरू मधेस आन्दोलनको नाममा आफ्ना कर्तुतलाई लुकाउने काम गर्दैछन्, त्यसका विरुद्ध पनि यो आन्दोलन हो। यो हाम्रो निर्वाचन भनेको हामीले स्वतन्त्र उम्मेदवारी दिनुको एउटा यो ठोस एउटा त्यसले यो पनि दिशा देखाउँछ। विगतको दिनमा 5-5 वर्ष मान्य भएर काम गरिसकेका मान्छेले यहाँका जनताका लागि के गरे, यहाँको यो वीरगञ्ज सहरको लागि के गरिदिए? त्यसैले गर्दा मधेसवादी दलहरूले पटक पटक वीरगञ्जमा भन्ने गरेका छन् कि अब हामी प्रादेशिक राजधानी वीरगञ्जलाई बनाउँछौँ, तर त्यो नारामा सीमित रह्यो, त्यो हिजो आन्दोलनमा मात्रै सीमित रह्यो। आज कुनै पनि पार्टीको मेनिफेस्टोमा त्यो देखिएन। यतिसम्म कि मधेसवादी दलका अध्यक्षहरू खास गरी पूर्वका मान्छे भएकोले सबै कुरोमा हुँदा हुँदा जाने अनि पूर्वको कुरा उठाउने। त्यसैले पनि अब वीरगञ्जका युवाले वीरगञ्जलाई बचाउनको लागि पनि वीरगञ्जकै पार्टी के अरे वीरगञ्जकै व्यक्तित्वको नेतृत्वमा पनि पार्टी गठन गर्नुपर्ने अवस्था पनि देखिन्छ। तसर्थ मैले चाहिँ नि यो उम्मेदवारी किन दिएको हो भन्दाखेरि यो वीरगञ्ज सहर, यहाँको विकास, यहाँको उचित मूल्याङ्कन र यो देशभित्र वीरगञ्जको पहिचान कायम गर्नको लागि पनि मेरो उम्मेदवारी हो।
तर शिवजी, अब जस्तै विगतमा फर्किने हो भने पार्टीले यहाँलाई विश्वास गर्यो, यहाँले गाउँपालिकाको चुनाव पनि लड्नुभयो, जनताले तपाईँलाई अस्वीकार गर्यो, फेरि यहाँलाई नै लड्नुपर्ने कारण थियो?
हजुर हजुर हजुर।
अरू साथीहरू पनि थिए होला तपाईँसँग विचार नमिल्ने।
निश्चय, एकदम निश्चय पनि त्यो हाम्रो पुरानो जुन हामी स्थानीय निकायमा निर्वाचनमा भाग लिए त्यहाँ हाम्रो हार हुनुको कारण हाम्रै पार्टीका नेताहरूको कारण हो। वीरगञ्जमा भनिराख्नु पर्दा वीरगञ्जमा राष्ट्रिय जनता पार्टीका एउटा नेताले टिकट पाएपछि अर्को नेताले विद्रोह गरेर रातारात अर्को पार्टी प्रवेश गरे, जसका कारण यहाँ राजपा हारेको यो सर्वस्वीकार्य छ, हरेक जनतालाई पनि थाहा छ। र वीरगञ्जमा मात्रै भएन, म बहुदरमाई नगरपालिकामा पनि मेयरको उम्मेदवार हुँदाको अवस्थामा त्यहाँ पनि राजपाकै साथीहरूले विद्रोह गरेर उम्मेदवारी दिए। आज त्यो व्यक्तिहरूलाई पार्टीले तिरस्कृत गर्नुको साटा उल्टै उसलाई सम्मान स्वरूप पुरस्कार दिएर फेरि पार्टीकै नेताहरूले आफ्ना नजिक पास राखेर अगाडि बढिराखेका छन्। त्यति मात्रै होइन, जसले राजपाले धोका दिए, राजपालाई विलय गराउन खोजे, ती व्यक्ति रातारात पार्टी परिवर्तन गरेर अहिले गठबन्धनको नेता भएका छन्, गठबन्धनको उम्मेदवार भएका छन्। ती उम्मेदवारलाई कसरी पत्याउने कुरो त्यहाँ पनि हो। अब यहाँ अवस्था कस्तो देखियो भने कुरा गर्दाखेरि मधेसवादको कुरा गर्ने, तर मधेस आन्दोलन हुँदाखेरि थाइल्यान्डमा बस्ने, अमेरिकामा गएर बस्ने, कुरा गर्दाखेरि मधेसवादको कुरा गर्ने, तर मधेस आन्दोलनलाई तुहाउने कसरी त्यो काममा लागेका मान्छेहरू पनि मधेसी योद्धा पनि भन्न आफूलाई रुचाइराखेका छन्। हिजो नेपाली कङ्ग्रेस आज आफूलाई मधेसकै पार्टी भनिराखेको छ आफूलाई पनि, तर हिजोको आन्दोलनमा काङ्ग्रेसको भूमिका के थियो? त्यो सारा कुराहरू छन् यहाँ र त्यो कुराहरू जनतालाई पनि थाहा छ।
अब शिवजी, म यहाँलाई रोक्छु।
त्यसैले
अब यो अवस्थामा यो जुन गठबन्धन छ, मधेसी गठबन्धन, मधेसी गठबन्धनलाई मधेसी शहीदहरूको सपना पुरा गर्न अथवा मधेस आन्दोलनमा उठेका मुद्दाहरूलाई स्थापित गर्नको लागि जित्नै पर्ने आवश्यकता छ अहिले।
हजुर
र यो अब जस्तै यहाँ बाघी उम्मेदवार भइदिनु भयो, ओम प्रकाश राफजी पनि बाघी उम्मेदवार भइदिनु भयो, इमदाद गदीजी पनि भइहाल्नुभयो, अथवा मतलब यसो सरसरी हेर्दाखेरि यहाँसँगै नै नजिक रहेका अथवा सद्भावना पार्टीसँग नै नजदिक रहेका व्यक्तिहरू अहिले मतलब बढी रूपमा अगाडि आए। यो कारणले गर्दा पर्सामा वाम गठबन्धनसँग राजपाको या यहाँहरूको टक्कर हुन सक्छ, कसरी हेर्नुहुन्छ? यहाँहरूको जित सुनिश्चित हुन्छ?
निश्चय पनि हेर्नुहोस्, यहाँ त तपाईँको वाम गठबन्धन किन गरियो भन्दाखेरि मधेसवादलाई नै निरुत्साहित पार्नको लागि वाम गठबन्धन गरिएको हो र मधेसवादलाई स्थापित गर्नको लागि बनेको गठबन्धन पनि अन्ततः जाँदाखेरि रिजल्टमा के देखियो भने त्यहाँ व्यक्ति हाबी भए। हिजोको दिनमा मधेस आन्दोलनको बेला आफ्नो उपस्थिति पनि नभएका व्यक्तिहरू पनि हाबी भएको हामीले महसुस गरे, हामी देखे। त्यसैले गर्दाखेरि आन्दोलनमा भूमिका निर्वाह गरेका, समाजको लागि काम गरेका व्यक्तिलाई अवसर नदिकन व्यापारी वर्गका मान्छे होइन, विभिन्न व्यवसायमा लागेका मान्छेलाई पनि पुनः राजनीतिमा ल्याएर पनि राख्ने हो भने निश्चय पनि यो राजनीति समाजसेवा सम्भव हुन सक्दैन। तसर्थ त्यसैले गर्दाखेरि हामी अहिले स्वतन्त्र उम्मेदवारी दिएका हौँ। यहाँका जनतालाई थाहा छ, हामी न कुनै व्यापार गरेका छौँ, न तस्करी गरेका छौँ, न दलाली गरेका छौँ। विशुद्ध रूपमा 30 वर्षदेखि हामी मधेस, मधेसी जनता, यहाँका समाजको लागि काम गरेको हो र निश्चय पनि आउने निर्वाचनमा यहाँका जनताले हामीलाई सघाउनेछन्, मत दिएर विजय गराउनेछन् र पक्कै पनि हामी वीरगञ्जवासीको लागि काम गर्नेछौँ। त्यो हाम्रो प्रतिबद्धता हो।
अब शिवजी, यहाँ विगतमा पत्रकारिता क्षेत्रबाट राजनीतिकमा आउनुभयो, यहाँले पर्सा जिल्लाको हरेक पीडा दुःख मर्मलाई बुझ्नु भएको छ।
हजुर हजुर।
पछिल्लो दिनमा पर्सा जिल्लामा यहाँले नै भन्नुभयो जस्तै एउटा ठेकदारी प्रथा, व्यक्तिहरू राजनीतिकमा आउने या मतलब धेरै ठुलो मोटो रकमको चलखेल गर्न या पैसाको खोलो नै बगाउने व्यक्ति मात्रै मतलब चुनाव जित्न सक्ने जुन स्थापित हुँदै गइरहेको छ स्थिति पर्सामा, यसबाट पर्साको विकासमा के असर पर्छ र अब जनताले कस्तो रणनीति लिनुपर्छ?
निश्चय पनि हेर्नुहोस्, जो मान्छे पैसा खर्च गरेर चुनाव जित्छ उसबाट समाजले विकासको अपेक्षा राख्नु मलाई लाग्छ त्यो दिवा स्वप्न हो, त्यो कहिले पनि हुन सक्दैन। विगतको दिनमा, विगतको स्थानीय निकायमा को निर्वाचनमा जुन किसिमले रकमको चलखेल भयो त्यो किसिमको अवस्था फेरि पनि हुने हो भने यहाँको विकास असम्भव छ। जनतालाई विकास चाहिएको छ, जनतालाई राम्रो काम चाहिएको छ भने राम्रो व्यक्तित्वलाई निशुल्क एकचोटि अवसर दिनुपर्छ। तत्पश्चात उसले समाज र देश र जनता र ठाउँ के अरे सहरको लागि राम्रो काम गर्न सक्छ। हामीले जहाँ पनि चर्चा सुनिराखेका छौँ, कसैले पार्टीको टिकट किन्यो, कोही पार्टीमा टिकट पाएन, आज अर्को पार्टीमा, भोलि अर्को पार्टीमा। यहाँ त रातभरिमा पार्टी परिवर्तन हुने गरेको छ, एक दिनमा 3वटा पार्टी परिवर्तन हुने गरेको छ। त्यो व्यक्तित्वको आचरण के? हामीले त पार्टी परिवर्तन गरेको होइन। हामी त के गरेका छौँ भने हामी जुन पार्टीमा थियौँ, हामी जुन मधेसवादी दलमा आबद्ध थियौँ, त्यो मधेसवादी दलले हामीसँग राम्रो व्यवहार गरेन, निर्णय गर्न सकेन, उसले कुशल नेतृत्वलाई अगाडि ल्याउने काम गरिदिएन। त्यसका विरुद्ध हो हामी। हामी मुद्दालाई छोडेको छैन, हामी मधेसवादलाई छोडेर वाम गठबन्धन भएका छैनौँ, हामी काङ्ग्रेस छोडेर या काङ्ग्रेसमा गएको होइन। हामी विशुद्ध रूपमा यो समाजको लागि काम गर्ने व्यक्ति हो, मधेसवादको लागि काम गर्ने व्यक्ति हो र आज मात्र होइन भविष्यमा पनि मधेस, मधेसी जनता र यो सहरको विकासको लागि काम गर्नेछौँ।
अब शिवजी, अलिकता म कुराकानीलाई मोड्छु। अब यहाँलाई टिकट नपाउनु र अब गठबन्धनभित्रै चर्चाहरू चल्न थालेको छ, अब उहाँहरूलाई कारवाही गरेर जानुपर्छ, नत्र हाम्रो गठबन्धन मधेसी गठबन्धनै धरापमा पर्ने सम्भावनाहरू छ या हाम्रो हारहरू सुनिश्चित भइरहेको छ भन्ने कुराहरू चर्चा हुन थालिसकेको छ बजारमा। अब यहाँको अध्यक्षले त्यहाँ कमिटमेन्ट गर्नु, तपाईँलाई टिकट नपाउनु, तपाईँ बाघी उम्मेदवार हुनु, यदि भोलिको दिनमा पार्टीले यहाँहरूलाई कारवाही गर्यो भने यहाँहरू के गर्नुहुन्छ?
निश्चय पनि हेर्नुहोस्, पार्टीको सिस्टम हुन्छ। म लोकतन्त्रवादी हो र लोकतन्त्रमा धेरै आधारहरू छन् पार्टीभित्र। कुनै पनि पार्टीले निर्वाचनमा कुनै व्यक्तिलाई टिकट दिनुभन्दा पूर्व त्यहाँको जिल्ला कमिटीको निर्णय, केन्द्रीय कार्य समितिको निर्णय अपरिहार्य हुन्छ। राष्ट्रिय जनता पार्टीले जिल्ला कार्य समितिको निर्णयलाई पनि कार्यान्वयन गरेको छैन, केन्द्रीय कार्य समितिको बैठक पनि गरेको छैन। उहाँ स्वयं 6 जना अध्यक्षले एकल गरेको निर्णय हामी मान्दैनौँ र हामी लोकतन्त्रवादी हो। कसैले कारवाही गर्छ फरक पर्दैन। शिव पटेल समाजको लागि काम गर्ने मान्छे हो। हामीबाट पार्टी हो, पार्टीबाट हामी होइन। हामी आफ्नो कर्मबाट यहाँ छौँ। शिव पटेललाई कसैले पहिचान गराउनु पर्दैन, यो पार्टीको मान्छे हो। वीरगञ्ज र पर्सा जिल्ला मात्रै होइन, मधेसका जनताले बुझेका छन् मेरा काम, मेरा कर्तव्य र मैले गरेका विगतको दिनमा मैले गरेको विभिन्न उदाहरणीय कामहरू छन्। त्यसैले गर्दाखेरि पार्टीले कारवाही गर्छ भने कारवाही गरोस्, म त स्वतन्त्र भइसकेको छु। तर म समाजको लागि काम गर्नको लागि, मधेसवादको लागि काम गर्नको लागि स्वतन्त्र भएको छु र भोलिको दिनमा पनि गरिरहनेछु।
अब शिवजी, यो मधेसवादी दलभित्रै नै जहिले पनि किचलोहरू हुन्छ र देशका ठुला शक्तिहरूसँग मधेसवादी दलका साथीहरूलाई जुझ्नुपर्ने अवस्था छ। पर्सामा पनि उहाँहरूको उपस्थिति अझ स्ट्रङ भइसकेको छ। विगतको स्थानीय चुनावको जितलाई पनि हेर्ने हो भने माओवादीले जुन जित निकालेको छ र अझ वाम गठबन्धन भइसकेपछि उहाँहरूले जुन दाबी गर्नुभएको छ त्यसमा हुने हो भने पर्साको भविष्य के हुन्छ र मधेसवाद पर्सामा अब रहन्छ र?
हेर्नुहोस्, स्पष्ट छ मनोजजी, विगतको दिनमा पर्सा जिल्लामा नेपाली कङ्ग्रेसले चुनाव जितेकै हो, विगतको दिनमा नेकपा एमाले चुनाव जितेकै हो। तर त्यो जितले पर्सामा कतिको डेभलपमेन्ट भएको छ, त्यो जितले पर्सालाई के फरक पर्यो? पर्सा जिल्लालाई तपाईँ हामीले अस्पष्ट रूपमा हेर्ने हो भने आज पनि वीरगञ्ज महानगरपालिकालाई पर्साबाट हटाइदिने हो भने 5 किलोमिटर पिच बाटो यो जिल्लामा छैन। त्यसैले यहाँको परिवर्तनको लागि पनि यहाँका युवा शक्तिलाई आउनुपर्छ।
एउटा मेरो जिज्ञासा अझ म तपाईँको लिइहाल्छु। अब जस्तै कि ठोडी गाउँपालिका जुन छ, गाउँपालिकाको पहिलो बैठकले नै ठोडीलाई अब पर्सा जिल्लाबाट यो भनौँ अझ प्रदेश नम्बर 2 बाट हटाएर प्रदेश नम्बर 3 मा लानुपर्छ भन्ने उहाँहरूले निर्णय गर्नुभएको, यसमा यहाँको धारणा के छ?
यो पहिला पनि गरेको हो। हामी आन्दोलन गरिराख्दाको अवस्थामा जब यो देशमा सीमाङ्कनका कुराहरू भइराखेका थिए, सङ्घ निर्माणका कुराहरू भइराखेका थिए, त्यो बेला पनि ठोरीलाई अलग प्रदेशमा राखिएको थियो। हामीले त्यो बेला विरोध गऱ्यौँ, सङ्घर्ष गऱ्यौँ, जसका कारण पुनः त्यसलाई 2 नम्बर प्रदेशमै गाभ्ने काम गरियो। आज त्यहाँका कुनै व्यक्ति, कुनै नेता, कुनै गाउँपालिका प्रमुखले त्यो निर्णय गरेका छन्। भोलिको दिनमा पक्कै पनि विधानसभामा हामी गइसकेपछि त्यसलाई कुनै पनि हालतमा अन्यत्र जान दिँदैनौँ। त्यहाँका मान्छेलाई त्यहाँ बस्नु मन छ भने बसुन्, त्यो धरतीलाई कसैले बाँडफाँट गर्न सक्दैन।
शिवजी, अब हामी कार्यक्रमको अन्ततिर, यो हाम्रो छोटो कुराकानी हामीले गरेका थियौँ, यो अन्ततिर आइसकेका छौँ। अन्तमा यहाँ केही मेसेज दिन चाहनुहुन्छ पर्सा जिल्लाका जनताहरूलाई यो निर्वाचन?
स्पष्ट रूपमा अहिलेको जुन हुन गइराखेको निर्वाचनमा मेरो पर्सावासीलाई के आग्रह छ भने अबको निर्वाचनमा तपाईँहरूको मतदान कसैको पैसाको बलमा, कसैको लोभको बलमा नगरौँ। स्वच्छ व्यक्तित्वलाई मतदान गरी उसलाई अगाडि बढाउँ, अनि मात्रै स्वच्छ निर्माण के अरे समाजको पनि निर्माण हुन सक्छ, यहाँको विकास पनि सम्भव छ, मधेसवादको पनि जित हुन्छ।
शिवजी, हामीसँग यो छोटो कुराकानी यहाँले गरिदिनु भयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धन्यवाद।